सम्पूर्ण महानुभावहरूमा नमस्कार। आज मिति 2079 माघ 16 गते पर्वत महोत्सवको छैटौँ दिन। पर्वतको कुस्मा बजार स्थित महोत्सव स्थलमा म लगायत आदरणीय दाजुहरू मानबहादुर साथै कुलबहादुर कार्की आइपुगेका छौँ। आउनुहोस् हेरौँ यहाँको आसपासको र बाहिरी भागको माहौल। मैले यो भ्लगको लागि यो भिडियो महोत्सव स्थलभन्दा बाहिरबाट चाहिँ खिचेको हो।
हजुर, कताबाट जाने? इन्ट्री उता होला होइन? हो, कता जाने? देखिन्छ र?
छैन के हेर्नु?
हजुर।
जुन चाहिँ मैले अर्जुन थापा जता गयो उतै रमाइलो गर्थे। यति मिठो आवाज दिइसकेपछि एकचोटि दर्शकले ताली दिए कुनै अर्जुन थापाले मस्त पर्थे, अर्जुन थापाले मस्त पर्थे। हार्दिक हार्दिक सम्मान छ मिठो आवाजको लागि प्रिय भाइ सञ्चारकर्मी कार्यक्रम सञ्चालक अर्जुन थापालाई। आदरणीय दर्शक महानुभावहरू, अब भने दिवाकालीन कार्यक्रम अगाडि बढिरहेको छ। यहाँहरू सबैलाई यो ध्वनि यन्त्र मार्फत हाम्रो आवाज सुन्दै हुनुहुन्छ भने समग्र कुस्मावासीलाई महोत्सव परिसरभित्र आइदिन र स्टेजको नजिक नजिक आइदिन, दिनभरि कलाकारसँग रमाइलो गरिदिन पनि हामी निम्तो गर्न चाहन्छौँ। आउनुहोस्, दिनभरि नाचौँ गाउँ अनि मिठा मिठा परिकार खाउँ। बेलुका 9 बजे कार्यक्रम सिद्धिन्छ अनि बिस्तारै घर जाउँ। सबैलाई हार्दिक हार्दिक निम्तो।
भर्खरदेखि आउनुभएको छ, ठ्याक्कै फेरि मेरो समय सकियो। भोलि
देश विदेशमा उहाँको चर्चा छ। यति बेला युरोपदेखि हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु स्टेजमा। यसै गरी निकै वरिष्ठ समाजसेवी व्यक्तित्व हुनुहुन्छ, उतै व्यवसायी व्यक्तित्व हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थामा दर्जनौँ सङ्घ संस्थामा आबद्ध व्यक्तित्व हुनुहुन्छ, नेपाल देशका पूर्व उपाध्यक्ष हुनुहुन्छ, भूतवासीका साथ दिइरहनु भएको छ। हार्दिक शर्मा छ, हार्दिक सम्मान छ यहाँलाई। आदरणीय दर्शक महानुभावहरू, ढिलो गर्न चाहन्न, आजको कार्यक्रम फटाफट अगाडि बढाउने क्रममा यति बेला भने हामी एउटा नृत्यबाट आजको कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, त्यसैले नृत्यमा भाग लिने भाइ बहिनीहरू सब तयारी अवस्थामा स्टेजको साइडमा रहिकन अनुरोध गर्न चाहन्छु। श्री गोपाल योजन कला केन्द्रका कलाकार साथीहरू।
भजनको तहल्का दाइ उतातिर पर्वत महोत्सवमा के भजन एकदम राम्रो बज्यो।
हामी ढिलो आएको होइन र हो? होइन, आएको हो कि होइन? हो कि होइन?
आदरणीय महानुभावहरू, हामीहरू यति बेला चाहिँ पर्वतको बडा गाउँ र कैया जोड्ने चाहिँ झोलुङ्गे पुल नेडा आइपुगेका छौँ। यसको चाहिँ 156 मिटर उचाइ र 347 मिटर लम्बाइ रहेछ र यो पुलको निर्माण 2066 सालमा सुरु भएको रहेछ। प्याराडाइज भनेर मोबाइल चाहिँ जस बचाउनुहोस् है। हजुर, त्यो मन्दिरलाई के भन्छ दाइ? मधुबनी हो त्यो? ल, भ्लगमा तपाईँहरूलाई पनि ल्याउनु पर्यो, दुईजना माइली दाइलाई है त। आदरणीय महानुभावहरू, हामीहरू यति बेला कुस्मा नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत मादिबेडीमा आइपुगेका छौँ। जुन पर्वतको यहाँनिर पनि ठुलो अग्लो झोलुङ्गे पुल चाहिँ यहाँनिर रहेछ र पर्वत जिल्ला पनि झोलुङ्गे पुलले एकदमै विकसित भएको देखियो। यहाँको बाटोघाटो झोलुङ्गे पुलहरू थुप्रै देखिए। यो स्थानमा 5-6 वटा झोलुङ्गे पुल देखिए। जस्तो यहाँबाट चाहिँ एक गाउँबाट अर्को गाउँमा जोड्नको लागि मोटर बाइक स्कुटर पनि यहाँ चलाउन चाहिँ अनुमति दिएको रहेछ। यो ठाउँ अत्यन्त सुन्दर र मनमोहक भएको कारणले आज हाम्रो आदरणीय दाजु मानबहादुर कार्की निकै खुसी देख्नु भएको छ।